हेलो, गुड मर्निङ, नमस्ते, सेवा। सन्चै हुनुहुन्छ? गुड मर्निङ त भने कति बजे? ए मेरोमा चाहिँ ठ्याक्क 11 बजे छ। गुड मर्निङ भन्दा सुहाउने नै रहेछ। के छ तपाईहरुको हालखबर? मेरो भन्नुपर्दा चाहिँ म चाहिँ हिजो अचानक पेट दुखेर बिरामी भयो हौ। बिरामी भन्नाले त्यस्तो धेरै सिरियस त होइन, पेट दुखेको थियो। अनि 2-3 दिन अगाडिदेखि यस्तो पिसाबमा पनि समस्या जस्तो भइरहेको थियो। अनि म चेकअपमा जानु पर्यो भन्दै थिएँ। अचानक पेट दुख्यो अनि म चेकअपमा गएँ। गएपछि ब्लड र युरिन टेस्ट गरेको, त्यहाँ चाहिँ के भन्यो भने स्टोनको आशंका गर्यो। अनि मलाई चाहिँ यस्तो खालको औषधि दिइरहेछ, अनि यो 3 टाइम खानुपर्ने रे झोलमा। त्यसपछि यस्तो भनेर 4वटा औषधि, त्यसपछि यो एउटा दिएको छ, त्यसपछि यो, त्यसपछि यो गरेर हिजोदेखि म चाहिँ यो औषधि खाँदै बसिरहेको छु। अनि एक हप्ता होइन 5 दिन जति यो औषधि खाएपछि फेरि टेस्टमा जाने। अनि त्यस्तो देखियो भने अपरेसन गर्नुपर्ने, होइन भने अनि दिनमा चाहिँ 5 लिटर पानी पिउनु भनेको हुनाले मैले चाहिँ अब आज यति यहाँ चाहिँ कति हुँदो रहेछ भने मैले यहाँबाट नापेको, यहाँ चाहिँ 2.5 लिटर हुँदो रहेछ। यो सक्न लागेको छु। अनि फेरि यति नै बेलुकीसम्म सक्नुपर्ने छ। अनि पानी चाहिँ प्रशस्त खायो भने कस्तो हुँदो रहेछ भने त्यो चाहिँ स्टोन चाहिँ 5 mm भन्दा सानो छ भने आफै जान्छ अरे प्रशस्त पानी खाएपछि होइन। अनि 5 mm भन्दा ठुलो छ भने चाहिँ कहाँनिर छ त्यो चाहिँ भिडियो एक्सरे गरेर अपरेसन गर्नुपर्छ अरे, त्यस्तो कुरा छ है। अनि स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही होइन भन्ने धेरैचोटि भनियो लेखियो, तर यसपटक चाहिँ आफैले भोगियो, त्यस्तो रहेछ। त्यस्तो छ। र आज चाहिँ लकडाउनको सायद लास्ट डे होला यसरी घरमा बस्न पाएको। भोलिदेखि हाम्रो चाहिँ 2 सिफ्टमा अफिस चल्ने भन्ने कुरा भइरहेको छ। त्यस्तो छ कुरा। अनि आज चाहिँ म यो लकडाउनको अन्तिम दिनमा मैले चाहिँ बिचमा के गरिरहेको थिएँ भने मेरो पापाले चाहिँ त्यो आफ्नो बारेमा के के लेख्नु भएको थियो त्यो चाहिँ टाइप गरिदिएर अनि भयो भने नेक्स्ट उहाँको आउँदो वर्ष जन्मदिनमा चाहिँ मैले सानो एउटा बुक निकालिदिने सोच गरेको छु, त्यो टाइप गर्दै थिएँ। आज चाहिँ म के गर्दैछु भने आज चाहिँ म उहाँको फेसबुक आइडी खोलिदिँदैछु। बुढाबुढीलाई पनि दिक्क हुने रहेछ कि, त्यो भएको हुनाले मैले चाहिँ के सोचेको भने आइडी खोलिदिने, त्यसपछि अरूलाई होइन आफन्तहरूलाई कन्ट्याक्ट गरेर आफन्तहरूसँग चाहिँ बोल्न मन लाग्यो बेला त्यहाँबाट भिडियो कल हुन्छ। कतिजनाले मेरो फोनमा चाहिँ भिडियोमा सोधिराख्नु भएको हुन्छ अनि भनिराख्नु पर्ने हुन्छ। बरु त्यो गर्नुभन्दा चाहिँ उहाँको आफ्नै खोलिदिने अनि कनेक्ट गरिदिने भन्ने सोचेर मैले चाहिँ यहाँ उहाँको आइडी खोलिदिने विचार गरेको छु र जिमेल आइडी चाहिँ बिहानै बनाइसकेको छ। अब यहाँ चाहिँ मैले एकचोटि उहाँको के के रहेछ सर आफन्तहरू जतिलाई फ्रेन्ड रिक्वेस्ट पठाउने अनि एड गरिदिने भनेर सोचेको छु। र अनि त्यो एन्ड्रोइड फोन चाहिँ अब उहाँले फोन त चलाउनुहुन्छ, यस्तो एन्ड्रोइड फोन चाहिँ चलाउनुहुन्न। अनि एन्ड्रोइड फोन कसरी चलाउने भनेर पनि आज चाहिँ म उहाँलाई सिकाउन गइरहेको छु। किनभने सानो हुँदाखेरि अब हामीलाई धेरै कुराहरू सिकाउनु भयो होला होइन, सिकाउनु भयो सानो हुँदाखेरि होइन। अनि मलाई अझै पनि याद छ, हाम्रो चाहिँ पापाले नङ काटिदिनुहुन्थ्यो, त्यसपछि कपालहरू कोरिदिनुहुन्थ्यो, काने गुजीहरू झिकिदिनुहुन्थ्यो, त्यसपछि पढ्न सिकाउनुहुन्थ्यो, लेख्न सिकाउनुहुन्थ्यो, अनि पढेर जागिर खानुपर्छ भन्ने कुराहरू सिकाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै मेरो प्रेरणाको, मेरो जीवन दर्शनको स्रोत हो बाबुआमा जस्तो लाग्छ। अनि साइन आउट गर्छु मेरो यहाँ अनि उहाँको भन्छु। त्यो कारणले आफूले जानेको कुरा यो समयको प्रविधिमा पनि उहाँहरूलाई अभ्यस्त गराउनु सिकाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले जिमेल आइडी बिहान बनाएको थिएँ कि के छ उहाँको? THULUNG2@gmail.com at the rate त के भएछ त? 2002 2002 अनि 11 पासवर्ड मिलेन भन्छ त हौ। के लेख्नु भएको छ? त्यसपछि ल फाइनल्ली पापाको फेसबुक आइडी पनि मैले क्रिएट गरिदिइसकेको छु। फेसबुक आइडी चाहिँ यस्तो छ। अब उहाँलाई यो चलाउन सिकाउने हो। मैले यही फोटो भेटेँ, यही लगाइदिएको छु, पछि चेन्ज गर्दै जाँदा हुन्छ। म चाहिँ पापा तल हुनुहुन्छ, तलतिर लागेँ है त उहाँलाई फेसबुक चलाउन सिकाउनलाई। यो दाजुको
यहाँ
हेलो हेलो, के को हल्ला हल्ला हो?
आयो है मम्मी, मिमी आयो है, अब सँगै साथीहरू छ।
अब चाहिँ यहाँ बबाल हुनेवाला छ। पा फेसबुक खोलिदिएको छु, अब यो मोबाइल चलाउन सिक्नु है। यो यस्तो बन्द हुन्छ। ल अब यो चाहिँ त्यो अर्को चाहिँ तपाईँको पुरानो कस्तो थियो? पुरानो कहाँ छ?
मेरो यहाँ थियो।
अघि निकाल्नु पर्थ्यो। त्यो पुरानो भन्दा यो चाहिँ यसरी थिच्दाखेरि धेरै बल पर्छ। यो चाहिँ पुरानो फोन हो होइन, बेबेको यसरी थिच्दाखेरि यो चाहिँ यसरी बल पर्छ, यहाँ चाहिँ धेरै बल पर्दैन, यो स्किन मरेको हुन्छ। अनि यस्तो गर्ने अनि उँभो लाने, ल सुई औँलाले उँभो लानु हो। एकछिन है त, हो त्यस्तो भयो नि। म यतापट्टि बस्छु है त, अँध्यारो भयो देखिएन। अलिक उ सर्नु त, क्लियर देखिन्छ त्यताबाट बाबु?
खै यो क्लियर देखेको त यतिकै ठिकै छ।
अँध्यारो हुन्छ होला। यो सामान त यहाँनिर चाहिँ ऊ हुन्छ, त्यहाँ यो फोन जस्तो छ नि, हो यो थिच्नु त। अब फोन गर्नु पर्यो भने ऊ त्यहाँ त नम्बर दिएको हुन्छ बाहिर, यहाँ चाहिँ अनि यो निलोमा थिच्ने। अब को कसको नम्बर डायल गर्ने यहाँ 9 8 1 2 यसरी थिच्यो जस्तो। ल थिच कुनै यस्तो ल भइगयो होइन, पक्नै त 9 5 4 2 5 4।
यसलाई त थिच्न आउँछ त्यहाँबाट भरे ओके गर्नु चाहिँ,
अब यो थिच्नु पर्यो भने यहाँ, अब फोन गर्नु पर्यो भने
ओके गर्नु चाहिँ यहाँ
अब थिच्नु न। अब यी अनि ठुलो पारेर सुन्छु भन्यो भने यहाँ थिच्ने। त्यो मेरोमा हानेको थिएँ। अब काट्नु पर्यो भने रातो
हरियो निकाल्नु पर्यो भने चाहिँ रातो रात हरियो।
काट्नु, धेरै थिच्नु पर्दैन, हल्का थिच्दा हुन्छ। अब ब्याक गर्नु पर्यो भने यहाँ थिच्ने।
यसमा
अब फोनको काम सकियो छोडिदिने भन्यो भने फेरि यहाँ थिच्ने, अनि यो आउँछ सक्यो। फोन गर्नु पर्यो भने त्यो अब फोन आउँछ होइन, फोन आउँदा उठाउनु पर्यो भने दुईटा आउँछ, एउटामा रातो आउँछ, एउटामा यो निलो आउँछ। निलोमा चाहिँ थिच्ने। जस्तो एउटाबाट कल गरौँ त, खै त सुरु गरेको।
यस्तो।
हजुर,
अब अघि त्यो कल गरेको होइन, अब के अरे आयो भने कसरी उठाउने भन्ने है। यो बाबुको त मैले जस्तो अब यहाँ कल गरी हेर्छु त म। कल विथ के हो त्यस्तो होइन,
मुनि एकमा वानमा 1 2 छ,
वानमा पैसा छैन है, टुमा।
वानमा चाहिँ हो।
त्यहाँ होइन फोन आउँछ होला। अझै स्विच अफ गरिएको छ भन्छ त, ए स्विच अफ हो त, छैन त।
त्यो होइन जेमा
त्यो घरिघरि
कुनमा?
अर्को चाहिँ हो बेबे माथिल्लो माथिल्लो, त्यो चाहिँ सिडिएम गरेछ क्या
ए नम्बरै अर्को परेछ त। ए पहिलाको फेरि क्यान्सल पो हुन्छ है। म त तिमीहरूको फोनै चलाउन जान्दिनँ क्या।
भयो।
ए त्यो ल्यान्डलाइन छ। अब त्यहाँ फोन आउँछ हेर्नु है। ऊ फोन आयो। यो उठाउनु पर्यो भने यो निलोलाई स्वात्त यता ल्याउने, यता स्वात्तै कुदाउँदै ल्याउनु न। हो फोन उठ्यो, आयो। हो त्यसरी आएछ। फोन आएको उठाउनु र फोन गर्नु जान्ने होइन। यही नम्बर छ भने यहीँबाट डायल नगरी पनि हुन्छ। यो चाहिँ नम्बरहरू भएको ठाउँ हो। यो मान्छे भएको जस्तो देख्नुभयो, यो नम्बरहरू भएको ठाउँ, यो फोन गर्ने ठाउँ, यो म्यासेजहरू, पहिलाको चिठी पत्र अहिलेको म्यासेज, यहाँ फोटो खिच्ने क्यामेरा यो। अनि फोटोहरू खिचेको कहाँ बस्यो भनेर हेर्नु पर्यो भने यहाँ हेर्ने, फोटोहरू खिचेको एल्बम यो यहाँ। अब पहिला यहाँ हेरौँ, यो थिचेर हेर्दाखेरि यहाँ भर्खर अघि फर्मेट हानेकोलाई के के भन्छ, लेटर लाउन, लेटेस्ट लेटर पछि गरौँला। यहाँ यी अनिल नाति, अनिल नाति केटो, कसले यस्तो नाम सेभ गरिदिएको, नाति केटो, डाकी डाकी, अनिल पाप, एन्जिला, गोपी भान्जा, कान्छी, को कसको छ निकेश, यसरी यहाँ राखिदिएको रहेछ।
नम्बर थोरै बाबु।
जसलाई फोन गर्नु मन लाग्यो त्यसलाई यसरी थिच्ने, अनि बेबेलाई नेपालीबाट सेभ गरिदिनुपर्छ।
नेपालीबाट सेभ गरिदिनुपर्छ सबै। अब बेबेलाई अनि आफै डायल गर्नुहुन्छ।
अनि थिचेर अनि यो कल जस्तोमा थिचिदिएपछि गइहाल्छ यसरी।
यो सबै अङ्ग्रेजीमा चाहिँ म बुझ्दै बुझ्दै।
नेपालीमा हुन्छ, गर्नु मिल्छ।
हो नेपालीमा। अब फोटो खिच्नु मन लाग्यो भने यहाँ क्यामेरा चिन्नुभयो, यो यसलाई थिच्ने। अब हेरौँ है त्यहाँबाट।
हान्ने सेल्फी अब अगाडि पछाडि।
Sweep down change mode, mode change गर्नलाई
कति सफ्टवेयर त अझै अपडेट गर्नु बाँकी होला। अघि अङ्कलले फर्मेट हान्नु भएको छ,
sweep right to left mode, okay, tag location के के भन्छ। अब यसरी हेर्ने अनि फोटो खिच्नु मन लाग्यो भने यसरी आउँछ यी। अनि यो सेतोमा थिचिदिएपछि आइहाल्यो फोटो। खिच्नु मन लाग्यो भने त्यसरी खिच्ने।
ट्राई गर्नु चाहिँ दिन त
यी ल क्यामेरा थिच्नु त
सेल्फी हान्नु त तपाईँको
पहिला फोटो
होइन। यसो गरौँ न, ठाडो गरौँ न पहिले मोबाइल। अब कुन भन्नु त?
ए ए
हौ त क्यामेरा यो
होइन होइन,
ए ए गइगयो
त्यो त फोन गर्ने ठाउँमा त ब्याक गर्नु पर्यो भने आइयो कहाँ धेर थिच्नुहुन्छ त, छुस्सै मात्रै धेर थिच्यो भने त छुस हो त्यसरी।
खै त
अब यस्तो गर्नुपर्छ फोटो खिच्दा, किनभने क्यामेराले छेल्छ। यसरी समाइयो भने यो क्यामेरा हातमा हुन्छ र केही देखिँदैन। अनि फोटो खिच्नु पर्यो भने मोबाइल यसरी समाउने, दुईतिर लु समाउनु त हो, यता पनि समाउनु पर्छ, झर्छ हो। अब हेर्नु यहाँ क्यामेरा छेल्यो नि त औँलाले, क्यामेरा छेल्नु भएन औँलाले, यहाँनिर छ उसको सिसा हो, त्यसरी समाउने, आँखा बन्द गर्नु भएन।
उसको आँखा बन्द गरिदिनु हुँदैन नि।
अब उसको बाबुको खिचिदिनु मन लाग्यो भने यसरी हेर्ने, लु होइन कहाँ अनुहार मुर्कुटा जस्तो टाउको काटेर ठिक्कको फोटो खिच्दा यो बिचमा पार्नु पर्यो, अझै मिलेको छैन हो। अब यहाँ थिचिदिनु एउटा औँलाले चाहिँ खतरा फोटो आए जस्तो छ।
खिच्नुभयो त?
अँ ए अब त हेर्नु बेबेले खिचेको फोटो हेर्नु। ऊ
ए
हेलो लोकेसन कति के के सोधिराखेको के फर्मेट
फर्मेट हानेर त्यस्तै हुन्छ अब कति दिनसम्म सोधै सोधै गर्छ।
सोधेको सोधेको के के अरूको खिच्न आयो अब।
आउँछ
ल ट्राई गरेँ एकचोटि, ल नसिकाउन बेबेलाई मेरो फोटो खिच्नु है एकचोटि।
लु त लु नाति केटोको खिचिदिनु त, धेर थिच्नु हुँदैन, छुस्स छुने मात्रै।
फेरि यो पनाती चाहिँ खिच्ने
पनातीको चाहिँ खिच्ने।
पनाती खिच्ने।
पनाती केटो यता हेर, अनुहार देखाउँदैछ पनातीले।
भयो भयो,
ऊ भयो त।
भयो।
अब फोटो हेर्नु पर्यो भने यहाँ थिच्ने, अहिले खिचेको फोटो ऊ त्यस्तो आयो।
आउँदो रहेछ।
अब आफ्नै पो खिच्नु पर्यो, सेल्फी हान्नु पर्यो भने झोक चल्यो भने आफ्नै पनि खिच्नु मिल्छ।
लु तपाईँको खिच्न अब।
त्यसको लागि चाहिँ यही क्यामेरा थिच्ने। क्यामेरा थिचेपछि यस्तो यहाँ 1 2 3 4 5 खाले चिन्हहरू छ। यो 5मा यो चाहिँ आफूपट्टि फर्किन्छ, यसो गरेपछि आफ्नै आउँछ। टेक सेल्फी इजिली त्यो हातले भन्दो रहेछ। लु त लु,
के गरेको तपाईँ चाहिँ?
ए यहाँसम्म त यी आफ्नै आयो। अब यी
आएको हो त
आइसक्यो, खिच्नु न आफ्नै फेरि ल आफ्नो मिलाएर अनि ठिक्क कस्तो निकाल्नु मन लाग्छ यस्तो निकालेर यसो गरेर अनि त्यहाँ थिच्नु।
तपाईँको खिच्न ढाका टोपी साका टोपी सबै निकाल्नु।
आयो त
अब आयो आयो कि आएन? अब यहाँ हेर्नु नहल्ला खिच्नुपर्छ।
हल्लाउनु हुँदैन बिस्तारै,
ऊ
आएछ नि त।
आयो। अब अर्को हेर्नु पर्यो भने यता स्वात्त गर्ने हो। अर्को पनि छ, अर्को पनाती, पनाती
पनाती अर्को पनाती नै दुईजनै आएछ।
नाति केटोको यतापट्टि छ।
देखेँ
अर्को स्याहार गर्नु न।
साह्रो त आउँछ बेबीलाई।
हो। अब यति आजको काम सकियो। अब फोन राख्छु भन्नु पनि ब्याक गर्ने, यसो गर्ने यसो गर्ने थन्क्यायो। हिजो खिचेको कस्तो आएको थियो फोटो भनेर हेर्नु मन लाग्यो भने यहाँ थिच्ने हौ, त्यहाँ त्यो फुल जस्तो बिस्तारै थिच्नुपर्छ, धेरै थिच्नु हुँदैन।
यहाँ
अब यहाँ थिच्ने होइन, पहिला छुने अनि सार्ने। के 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 भनिरहन्छ के उता छैन, यता नभए चाहिँ अब उता जाने हो। त्यसो
के अरे त्यो सानो बिग्रेकोमा दिउँसो टराई गर्दा गर्दा अलिक जाने हो,
बिग्रेकोमा यतो पहिला
फेरि बिर्सिहाल्ने।
भयो भयो, बन्द गर। चलाउँदै हुनुहुन्छ?
चलाउँदैछु।
के गर्दै हुनुहुन्छ खै त? लु खोल्नु, अब फेसबुक चलाउँ फेरि।
ए ल
ल खोल्नु अब।
ऊ पहिला यता साइडमा थिच्नु।
ए गइगयो नि।
ऊ भो त्यस्तो होइन, बिचबाट।
हाम्रो मामले
गोरु जोत्दा जस्तो। ह त्यो एफ लेखेकोमा थिच्नु। अब मामले के भयो बाबु?
ब्याक गर्नु पर्दाखेरि हो राइजी भन्ने मामले
अब यहाँ एकछिनै म यहाँ लग आउट गरिदिन्छु। यहाँ चाहिँ आफ्नो एड्रेसहरू राख्नुपर्छ क्या।
आमु भाइ भनेको मेरो भाइ।
ए देख्नुभयो आफूलाई के छ नाम?
देखेँ,
यही हो फेसबुक भनेको, यही हो आफ्नो प्रोफाइल। यहाँ अब आफूले के के लाए त्यही त्यही हुन्छ। चारजना त साथी भइसकेछ, सबै अरू अरू को को छ के छ सबै देखिन्छ। फोटोहरू लाउनु पर्यो भने यहाँ लगाउने, बिस्तारै जानिहालिन्छ। जस्तै यो फोटो अहिले लाउनु मन लाग्यो भने यसो गरियो भने यहाँ के के भन्नु मन लाग्छ भन्ने यो फोटोको बारेमा अनि लाउने, केही पनि नभनी लगाउने भए यसरी लगाउने। अब यहाँ पोस्टिङ हुँदैछ। अब यो निलो चाहिँ सबै घुमिसकेपछि जान्छ। देख्नुभयो?
यहाँ हेर्दैछु।
हो, त्यो सबै निलो भइसकेपछि जान्छ। त्यसरी लगाउने। यो मर्नु आँट्यो भने यसरी छुने घरिघरि त्यो लाइट अफ हुन्छ क्या स्क्रिनमा। अब यहाँ फेसबुकमा अरूले के के गर्यो सबै देखिन्छ। ल त्यसरी चलाउने हो आज यति। अब बिस्तारै यसलाई थिच्दा चाहिँ कसेर थिच्नुपर्छ क्या, स्क्रिनमा थिच्दा मात्रै बिस्तारै। अब बिस्तारै चलाउँदै जानिन्छ है। कस्तो लाग्यो?
जानिन्छ जानिन्छ, अलिअलि अलिअलि जाने
कस्तो लाग्यो? जान्यो झलक झुलुक चलाउँदै जाँदाखेरि आइहाल्छ नि।
जान्छ नि, आइहाल्छ नि त्यो त।
ए अनि फेसबुक चलाउनु पाउँदा कस्तो लाग्यो?
फेसबुक राम्रै हो।
अनि के गर्दैछौ? के गर्दैछौ?
बसिरहन्छु
नाच्दै हो?
होइन, बसिरहन्छु म त।
नाच्दै गरेको जस्तो लागेको थियो। अहिलेको घाउ खै?
यहाँ मन्त्र गर्नु, मन्त्र अघिको जस्तो माथि गएको जस्तो मन्त्र गर्नु न।
मन्त्र गरिदिनु कहाँनिर? आमा यस्तो पो भएको? आमा घाउ पो भएछ त हाम्रो नानीको त। के गरिदिनु अरे?
अन्त मन्त्र अघि जस्तै।
माथिको जस्तै मन्त्र गरिदिनु। मन्त्र चाहिँ कस्तो थियो भने म सम्झिन्छु है त।
अब मन्त्र हो, म मन्त्र हुने।
ए ए ल ल ल। ओ मन्तर कि बाचा कि पुच्छर बिनाको माछा कि सिङ बिनाको खरायो, मेरो नानीको हातमा घाउ बन्नु भनेर तँलाई कुन तेरो फादरले अरायो। निको भयो? त्यस्तो जादु छ मसँग, थाहा भयो? जादु पो छ त मसँग त।
बसी त अर्कै अर्कै जाँदैछ।
के छ?
नयाँ माथि उक्लेको
माथिबाट लिएको जादु छ? कहाँबाट लिएको जादु?
माथि अलि माथि भगवान्ले झारिदिनु भएको गिफ्ट त्यहाँभित्र होइन त्यसको गिफ्ट हुन्छ कि, अनि भगवान्ले मैले भगवान्ले भनेको पट्याएर यहाँ झारिदिनु भएको उहाँसित होइन धागो छ, अनि त्यस्तो यस्तो यस्तो जे जस्तो छ नि, अनि त्यहाँबाट यस्तो गर्नु भएको राखेको नि, मैले हेरेको त यस्तो धागोको
हो र, हो र।
आकाशले आकाशको भगवान्ले झारिदिने।
ए ल सुन्नु है, त्यस्तो जादु छ अरे हाम्रो आसना थुलुङ राईसँग हैन?
हजुर नि पानी पर्यो त।
मसँग चाहिँ त्यस्तो मन्त्र छ। पानी पर्यो, ओहो पानी पर्यो, पानी पर्यो, पानी पर्यो, अब पानी परेको हो कि होइन हेरौँ है त।
हो
ए हो रहेछ, हो रहेछ, पानी पर्यो, अब जानुपर्छ, जानु जानु, पानी पर्यो।
जम जम जम
यो मुढा लानु तपाईँले, पानी पर्यो। छाता भए पनि अब भित्र राख्नु, मुढा राख्नु ल।
यो भित्रै गरौँ ल।
म माथि गएँ, बाई बाई।
Bye bye.
म माथि जान्छु ल, मुढाहरू राख्नु ल।
ल अहिले आउँछु ल।
एकछिनमा आउनु, बिस्तारै लानु न, एउटा एउटा गरेर है। हामी अब भोलि बसौँला यहाँ है। ल पापालाई फेसबुक चलाउन अनि मोबाइल चलाउन सिकाएर म चाहिँ माथि आइसकेको छु। अनि त्यही चाहिँ अब यहाँ म एडिट गर्दैछु भिडियोहरू र त्यो दिक्क लाग्दो समयलाई सदुपयोग होस् अनि आफ्नो मान्छेहरूसँग पनि मेसेन्जरमा यस्तो भिडियो कल गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ उहाँलाई सिकाएको। अनि अलिकति व्यस्त पनि हुन, किनभने अब अहिलेको समयमा चाहिँ हामी सबै आफै मोबाइलमा व्यस्त हुने अनि बुढाबुढीको कुरा चाहिँ सुनिदिने मान्छे नहुने, अनि त्यो कारणले गर्दाखेरि दिगदारी फिलिङ हुन्छ। अनि मेन्टल्ली मान्छेको चाहिँ जस्तो खालको सोचाइहरू हुन्छ, दिगदारीपन हुन्छ, त्यस्तै त्यसको चाहिँ प्रत्यक्ष असर चाहिँ शरीरमा पर्ने हुनाले शारीरिक रूपमा स्वस्थ रहनको लागि मानसिक रूपमा पनि स्वस्थ हुन जरुरी हुन्छ र त्यो कुरालाई चाहिँ मैले आज गरेकोले हेल्प गर्छ भन्ने मलाई लागेको छ। आजको मेरो भिडियो यस्तो रह्यो, यहाँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ, पहिलो हुनुहुन्छ भने यो रेचेबुङ थुलुङ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनको लागि मैले अनुरोध गरेँ। अनि अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई, नमस्ते।